हात्ती स्याहार्न धेरै गाह्रो छ, किनभने अब तपाईँको नेपाल सरकारले अब मान्छे दरबन्दी अनुसारको मान्छे दिन्न, हात्ती अनुसारको दाम हुन्छ। कुनैको अब 60 भन्दा माथि, 60 लाखभन्दा माथि नै पर्छ, 70, 80। हजुर, पोथी बच्चा जन्मिँदा खुसी लाग्छ, किनभने अब त्यो अब वृद्धि विकासमा पनि अब घट्ने भयो भाले जन्मिएपछि। अब पोथी भएपछि वृद्धि विकास पनि हुने भयो, अनि यो भाले पछि ठुलो भएपछि अनि त्यो बदमास पनि गर्ने भयो।
चितवनको हात्ती प्रजनन केन्द्रमा जन्मिएका यी हात्ती हुर्किएर ठूलो भएपछि उसको काँधमा ठूलो जिम्मेवारी आउँछ। त्यो के भने यिनीहरू हुर्कँदै जाँदा तालिम पनि लिनुपर्छ र यही जङ्गलको रेखदेखदेखि गस्ती गर्दै जाँदा चोरी सिकारी रोक्न निरीक्षण गर्ने, विभिन्न पोस्टमा खटिएर चौकीदारी गर्नेहरूलाई सघाउनेदेखि वन्यजन्तु गणना र आपतकालीन अवस्थामा उद्धारका लागि पनि यी हात्तीहरूले ठूलो सहयोग गर्छन्। तर यहाँका हात्तीहरूलाई ठूलो खामोमा अड्काएर फलामको जन्जिरले बाँधेर राखेको दृश्य भने नरमाइलो लाग्छ। यिनीहरूलाई पनि स्वतन्त्र भएर यही वनजङ्गलभित्र रमाउने इच्छा पक्का पनि होला, तर यिनले न त बोल्न सक्छन् न त यी जन्जिर छिनाएर स्वतन्त्र नै हुन सक्छन्। पृथ्वीको यति ठूलो प्राणीलाई यति सानो मान्छेले रत्याएर राख्न वर्षौं लाग्छ। 2052 सालदेखि चतुरलाल चौधरी यिनै हात्तीसँग दिनरात बिताउँदैछन्। आज यहाँ यिनै हात्तीका लागि दाना अर्थात् कुची बनाउँदै गर्दा कर्मचारीहरूसँग केही बुझ्न खोजेको, तर जो कोही खुलेर बोल्न खोजेनन्।
इन्टरभ्यू दिन दिएन।
ए
त्यसकारण हल्का फल्का त्यो गरिदिनुहोस्। अब आदेशै अनुसार गरेको राम्रो होइन, हजुरलाई पनि त्यो नहोस्, हामीलाई पनि अप्ठ्यारो नहोस् भनेर, किन कोही रुष्ट नहोस्, बस सब हाँसी खुसी रहोस् बस।
ए हस्, हो सही, नहोस्।
अब हामीहरूको त जे काम कर्तव्य छ यिनीहरू गर्नै पर्छ।
मैले अनुमति मागेर यो दृश्य लिँदा पनि खुलेर बोल्न नसक्नु कता कता यी कर्मचारीहरू र यहाँ बाँधिएका हात्तीबीच के भिन्नता छ र भन्ने प्रश्न मेरो दिमागमा घुमिरह्यो। चितवन गएर पनि हात्ती गैँडा नदेखे जो कोहीको मन खल्लो हुन्छ, तर हात्ती गैँडा देख्न आजका दिनसम्म भने सजिलै छ। यो चितवनको हात्ती प्रजनन केन्द्र हो, जुन नेपाल सरकारको मातहतमा रहेको छ भने यहाँ हात्ती प्रजननका लागि स्याहार सुसारदेखि यिनका खानपान गराउने जिम्मामा नेपाल सरकारले निजामती कर्मचारीहरू विभिन्न ओहदामा खटाएको छ। नेपाल सरकारले देशका विभिन्न 6वटा निकुञ्ज र आरक्षण क्षेत्रका लागि रेखदेखका लागि राखिएका हात्तीहरूको संरक्षण र व्यवस्थापनका लागि वार्षिक बजेट नै छुट्याएर खर्च गरी हात्तीको सेटघर निर्माण, हात्ती चढ्ने मचान निर्माण, खानेपानी, शौचालय निर्माणका साथै हात्तीका लागि दाना, औषधि, हात्ती सारका कर्मचारीहरूको तलब भत्ता लगायत कार्यालय सञ्चालन खर्च यसै आयोजनाबाट गर्दै आएको छ। यहाँ कार्यरत कर्मचारीहरूले पाउने पारिश्रमिक, तलब भत्ता, खाद्यान्न, पोसाक लगायत अन्य सुविधाहरूबाट यिनीहरू सन्तुष्टि भने छैनन्। यहाँ बोल्ने आँट कसैले गर्दैनन्। बढुवा नभएको पनि धेरै भयो, तर हाम्रो गुनासो सुनिदिने को नै छ र। यहाँ बाँधेका हात्ती र हामी उस्तै उस्तै हौँ। सुनेर नरमाइलो लाग्यो, तर उहाँ क्यामेरा अघि आउन चाहनु भएन। मैले भने किन? भोलि त मेरो जागिरै जान्छ नि सर। यति ठूलो जिम्मेवारी लिएर हात्ती स्याहार गर्ने आरक्षणका कर्मचारीलाई नेपाल सरकारले खुसी राख्न सक्यो भने यिनले पनि यहाँको संरक्षण र रेखदेखमा अझ बढी परिश्रम खर्चिन सक्छन् भन्ने प्रश्न छ।
हजुरको नाम के हो?
मेरो नाम चतुरलाल चौधरी।
ए, कति वर्ष भयो दाइको यहाँ काम गरेको?
हजुर, म 2052 सालबाटै यो हात्तीमा काम गर्दैछु।
यो चाहिँ सरकारी जागिर नै हो नि दाइ?
हजुर, यो नेपाल सरकारको हो, यो
हजुर
निजामती सेवा अन्तर्गतै पर्छ यो हात्तीसार भनेको।
हजुर। यो अहिले तपाईँहरूले बनाउँदै गरेको चाहिँ के हो नि दाइ?
यो बनाउँदै गरेको यो हात्तीको दाना, अनि हाम्रो यो हात्ती सारे भाषामा यसलाई कुची भनिन्छ,
हजुर।
कुची।
ए, यसलाई कुची भन्छ?
हजुर, यसलाई यो हात्ती यो खर, यो धान, अनि तपाईँको यो सखर, नुन, मिसकट गरेर यो बनाइन्छ यो।
हजुर।
अनि यो हामीले भरे अब चढाएर आएपछि 5 बजेतिर यो दाना चाहिँ खुवाइन्छ।
ए, भनेपछि हरेक दिन बनाउनु पर्यो?
हजुर, यो प्रत्येक दिन बिहान हामी 5 बजे घाँस काट्न जानुपर्छ।
हजुर।
अनि घाँस काटेर आएपछि अनि यो दाना बनाउनु पर्यो प्रत्येक दिन।
ए, भनेपछि यहाँ तपाईँहरू धेरैजना हुनुहुन्छ, सबैको आफ्नै आफ्नै हात्ती छ हेर्नुपर्ने,
आफ्नो भन्नाले अब तपाईँको यसमा प्रत्येक हात्तीमा 3 जना कर्मचारी हुन्छन् प्रत्येक एउटा हात्तीमा।
कसले के के गर्ने भन्ने छ?
हजुर, एउटा पद हुन्छ हाम्रो हात्तीसारमा काम गर्ने। अब एउटा सबभन्दा तल्लो स्तरको माहुत, त्यसपछि पछुवा अनि फनैत भन्न अब 3वटा पद भएपछि यो काम पनि फरक, आफ्नो आफ्नै काम हुन्छ यो।
हजुर।
अब माहुत भन्नाले तपाईँको बिहान 4 बजे उठ्ने, उठेर हात्तीको यसो गोबर सोबर साफ गर्ने, सफा सुग्घर गर्ने, हात्तीको गोबर सफा गरिसकेपछि अनि त्यो पछुवा भन्ने हुन्छ, पछुवा पदको मान्छे।
हजुर।
अनि पछुवा पदको मान्छेले अब हात्ती गएर बसाउने, अनि माहुत अब हात अब फोहोर भएपछि हात खुट्टा पखालेर आउने, अनि पछुवा गएर हात्ती बसाउने, अनि दुईजना मिलिजुली गएर घाँस काटेर ल्याउने।
ए,
दुईजना मिलेर घाँस काटेर ल्याइसकेपछि अब हाम्रो दाना बनाउने काम, दाना साना बनाइने।
हजुर।
अनि दाना बनाइसकेपछि अब खाना खाने, खाना खाएर तपाईँको अब पछुवा घाँस काट्न चराउन जाने हात्ती, अनि माहुत त्यहाँ हात्ती सारमा फेरि अब सफा
हजुर। हजुर।
सुग्घर गर्ने, सफा सुग्घर गरिसकेपछि अनि त्यो दिउँसो यसो आराम गर्ने, त्यति हो माहुतको काम। पछुवा अब चराउन जाने। अनि फनैत तपाईँको बिहान घाँस काट्न माहुत पछुवा घाँस काट्न गएपछि फनैत भन्ने पद हुन्छ, त्यो फनैतले चाहिँ बिहान यहाँ खाना पकाइदिने, खाना पकाइसकेपछि अब यता दायाँ बायाँ यसो फोहोर सोहोर कम्पाउन्ड सफा गर्ने, बस्ने। अनि माहुत पछुवालाई काम खटाउने, यो गर त्यो गर, यहाँको सरसफाइ, चाहे अब कतै अब केही इमर्जेन्सी काम पऱ्यो, गस्ती पऱ्यो भने अब फनैत काम गर्न त्यो हात्तीमा सवारी चालक भई जङ्गल सवारी जाने,
गस्तीको लागि।
गस्तीको लागि। अब हाम्रो त यहाँ ब्रिडिङ सेन्टरमा टुरिस्टको लागि त हात्ती चलाइँदैन यहाँ, मात्र अब यो बच्चा जन्माउने, हुर्काउने, बच्चालाई तालिम दिने, तालिम दिसकेपछि अब यो बच्चा हात्तीहरूलाई अब पोस्टतिर कता अब पोस्टमा समस्या छ, गस्तीको लागि समस्या छ भने अब पोस्टतिर पठाउने, पोस्टतिर गएपछि अब आफ्नो कार्यक्षेत्रमा गस्ती गर्ने, त्यति काम हुन्छ।
हजुर। हात्ती स्याहार्न गाह्रो छ दाइ?
हात्ती स्याहार्न धेरै गाह्रो छ, किनभने अब तपाईँको नेपाल सरकारले अब मान्छे दरबन्दी अनुसारको मान्छे दिन्न। अब एउटा हात्ती बराबर खास 3 जना मान्छे हुनुपर्ने हो।
हजुर।
अब ठिक छ, बच्चामा 3 जना मान्छे छ, 3 जना मान्छेले त्यो माउमा काम गरिन्छ। साथसाथै त्यो बच्चा अब ठुलो हुँदा बच्चामा सानो छँदा त ठिकै छ, 3 जनाले भ्याइराखेको हुन्छ। अब ठुलो भइसकेपछि त्यसले दाना घाँस सबै खाने हुन्छ। खाने भएपछि त्यो काम गर्न एकदम गाह्रो। तिनजनाले अब भ्याइ नभ्याइ हुन्छ दुईवटा हात्तीको। तालिम नहुन्जेलसम्म अब स्याहार्नु पर्यो, अनि तिनजनाले काम गर्ने धेरै गाह्रो।
अनि यसको तालिम पनि तपाईँहरूको सब भनेपछि यहाँ सबैजनाको बाँडेर छ हात्तीहरू, आफू आफै हेर्ने, तालिम, खाना खुवाउने, तालिम दिने, उसको सबै सम्पूर्ण स्याहार।
भन्न हजुर सबै हजुर भन्नाले अब जो जुन हात्तीमा काम छ, जो जुन हात्तीमा के अरे 3 जना कर्मचारी छन्, त्यही 3 जना कर्मचारीले अब त्यो हात्तीले स्याहार गर्नु पर्यो एउटा हात्तीलाई।
हजुर
अनि बच्चा छ भने बच्चालाई पनि स्याहार गर्नु पर्यो। तालिम नगरुन्जेलसम्म स्याहार भन्नाले जो खानापिना दुनियाँ दिवाना सबै काम, दानादेखि लिएर घाँस भयो, तपाईँको अब त्यो हात्तीको फोहोर सफा गर्ने,
हजुर।
घाँस काट्ने, दाना बनाउने, खुवाउने। अब दानाले मात्रै हुँदैन, त्यसलाई अब खिर हुन्छ, चामल सक्खर त्यो पकाएर समेत खुवाउनु पर्छ। अनि माउसँग अब बच्चा त एक्लै बस्दैन, बच्चा माउसँग चराउन लानु पर्यो। अनि चराउन गएपछि फेरि ती समस्या आउँछ, बच्चा एकतिर भागिदिने, अरूलाई हान्न जाने, ठुलो ठुलो भएपछि अरूले अरू माउलाई पनि हान्न जाँदो रहेछ, झगडा गर्छ।
ए झगडा गर्छ।
बच्चा बच्चामा जुधेर केही हुँदैन, अरू ठुलो हात्तीले हान्न जाने।
ए बच्चाहरू निहुँ खोज्ने हुन्छ है।
हजुर, न्यु खोज्ने हुन्छ।
अनि यहाँ अहिले कतिवटा छ त यहाँ?
अहिले यहाँ हामीसँग जम्मा 20वटा छन्,
हजुर
10वटा बच्चा, 10वटा माउ। ए 10वटा बच्चा मध्येमा अब पोथी बच्चा एउटा छन्,
हजुर। भाले
अनि 9वटा भाले। 10।
भाले बढी जन्मिन्छ क्या?
हजुर, यहाँ धेरै जसो भाले नै जन्मिँदो रहेछ।
भनेपछि पोथीलाई स्याहार गर्न बचाउनु पर्ने रहेछ है धेरै।
हजुर, बच्चालाई यहाँ पोथी बच्चालाई बचाउन एकदम गाह्रो। अब भाले त्यहाँ जति पनि छ, तर भालेले अब पछि त्यो बच्चा दिँदैन,
हजुर।
भालेले बच्चा दिँदैन, बच्चा नभएपछि अब हाम्रो हात्तीको सङ्ख्या घट्ने भयो। अनि पोथीको समस्या हुन्छ। पोथी बच्चा जन्मे हामीलाई राम्रो विकास वृद्धि हुन्छ, नेपाल सरकारलाई पनि फाइदा भयो, अनि यता काम गर्ने मान्छेलाई पनि सुविधा।
तपाईँहरूलाई खुसी लाग्छ हात्तीले पोथी जन्माउँदा?
हजुर, पोथी बच्चा जन्मिँदा खुसी लाग्छ, किनभने अब त्यो अब वृद्धि विकासमा पनि अब घट्ने भयो भाले जन्मेपछि। अब पोथी भएपछि वृद्धि विकास पनि हुने भयो, अनि यो भाले पछि ठुलो भएपछि अनि त्यो बदमास पनि गर्ने भयो।
ए
पोथी बच्चा त्यति बदमास गर्दैन, भाले बच्चा पछि ठुलो भइसकेपछि त काम गर्ने मान्छेलाई पनि गाह्रो,
स्याहार्न गाह्रो छ।
स्याहार्नै गाह्रो, मान्छेलाई हान्न आउने, बदमासी गर्ने, भाले बच्चा स्याहार्न गाह्रो। अब सानो छँदा त ठिकै छ, पछि 20 वर्षपछि त मात्छ नि त, मातेपछि अनि त्यतिखेर चाहिँ स्याहार्नै गाह्रो।
हजुर। ए बिरामी पनि हुन्छ होला, बिरामी भयो भने?
बिरामी त भइरहन्छ, बिरामी भएपछि हामीसँग डाक्टरहरू हुनुहुन्छ,
हजुर।
डाक्टर हुनुहुन्छ, सरकारी डाक्टर। अब केही समस्या पऱ्यो, बिरामी भयो भने डाक्टर साहबलाई खबर गर्नुपर्छ, डाक्टर साहबहरू आउनुहुन्छ,
ए
हेर्नुहुन्छ, उपचार गर्नुहुन्छ।
तपाईँहरू बस्ने, आवास, खाने सबै यहीँ हो?
हजुर, हाम्रो यहाँ सधैँ यही हो, 24 घन्टा।
ए
अब काम भए नि नभए नि यतै खाना खाने यहीँ, सुत्ने नि यहीँ। अब ड्युटीको समय भन्नाले ड्युटी त हाम्रो दिउँसो हो ड्युटी, चराउने जाने ड्युटी, अनि राति त खास त्यति ड्युटी पर्दैन, त्यही बाँधेर छोड्ने हो। हात्तीलाई पनि आराम चाहिन्छ। अब हात्तीले राति सुत्न पाएन भने हात्ती बिरामी हुन्छ,
यिनीहरू सुत्दाखेरि के बसेर सुत्छ कि उठेरै निदाउँछ हात्ती?
सुतेर निदाउँछ।
ए भनेपछि तलै थचक्कै बस्छ अनि?
हजुर,
ए मैले अहिलेसम्म राति देखाएको छैन त्यही भएर।
राति आराम गर्छ मजाले, मान्छे जस्तै हो।
ए
अलिक भिरालो उकालो ओह्रालो जमिन चाहिन्छ।
तपाईँको जस्तो घोडा चाहिँ खुट्टा एउटा खुट्टा उठाएर निदाउँछ नि, हात्ती चाहिँ मान्छे जस्तै सुत्दो रहेछ है।
हजुर, मान्छे जस्तै आराम गर्छ। अब बराबर जमिनमा त उसलाई पनि सुत्न बस्न गाह्रो हुँदो रहेछ, उसलाई पनि सिरानी जस्तो चाहिन्छ
हजुर। ए
सुत्ने, टाउको अलिक के अरे अग्लोतिर अनि खुट्टा होचोतिर गरेर आराम गर्नुपर्छ उसलाई।
हजुर हजुर
अब त्यो बराबर जमिनमा त उसलाई सुत्न त सुत्यो, सुतेपछि उसलाई उठ्न गाह्रो, उठ्नै गाह्रो हुने रहेछ। अनि त्यो भिरालो छ भने उसलाई उठ्न बस्न जे गर्दा नि सजिलो। सजिलोको लागि चाहिँ हामीले थान भन्छ, हात्ती बस्ने ठाउँलाई चाहिँ थान भनिन्छ।
हजुर
यो थानलाई अब उकालो भिरालो बनाउनु पर्छ, उकालो ओह्रालो जस्तो। त्यस्तो भएपछि नि हात्तीलाई सुत्न बस्न नि सजिलो, अनि हात्तीको त्यो फोहोर पनि बगेर जाने भन्नाले अब पिसाब गर्यो, पिसाब गरेपछि उसले त पिसाब बगाउनु पर्यो, नत्र भने त बराबर जमिन छ भने त पिसाब जमेर बस्छ।
हजुर हजुर। ए त्यसले रोग लाग्छ है, बिरामी।
हजुर, रोग लाग्छ, घिन आउँछ, बिरामी हुन्छ।
एक दिनमा कति पानी खान्छ यिनीहरूले, कति लिटर जति अन्दाजी?
अन्दाजी भन्नाले हामीले अब 100 लिटर जति खान्छ दिनभरिमा।
100 लिटर पानी दिनभरिमा है?
हजुर, दिनभरिमा। दिनभरि उसले दिनमा उसले 4-5, गर्मी छ भने त उसले 4-5 पटक नै खाइदिन्छ।
है
गर्मीमा धेरै खान्छ पानी।
हजुर।
अब जाडोमा त खास त्यति अब खान्छन्, नखाने होइन, पानी त खानै पर्यो।
हजुरहरू कतिजना हुनुहुन्छ सबै कर्मचारी यो भित्र ब्रिडिङ सेन्टरमा?
हामी यहाँ अहिले 36 जना छौँ। एकजना सुभाष साहेब हुनुहुन्छ यहाँको कमान्डर, अनि अरू हामी माहुत पछुवा गरेर 36।
भनेपछि तपाईँको हिसाबले जस्तै म्यानेजमेन्ट उ गरेर कर्मचारी चाहिँ अपुग रहेछ है।
हजुर, कर्मचारी अपुग छ।
20वटै हात्तीलाई भन्यो भने 60जना त त्यो तिनीहरूलाई स्याहार सम्भार गर्ने मान्छे चाहिने है।
हजुर, 20वटा हात्तीमा अहिले 20 तिया 60 जना चाहिने।
त्यही त,
60 जनामा अहिले हाम्रो कति 36 जना भएपछि कतिजना घट्यो।
कटौती गरिदियो।
कटौती त गरे छैन, दरबन्दी छ तर भर्ना नगरिदिने।
ए अनि तपाईँको यहाँ चाहिँ यो र बाहिरको त्यो मान्छे चढाउने हात्ती फरक हो, त्यो निजी हो?
हजुर, धेरै फरक हो। अब उनीहरूको अब निजी हुन्छ, उनीहरू खास पैसाको लागि हो, व्यवसायको रूपमा राखेको हात्ती। हाम्रो त्यहाँ निकुञ्ज सुरक्षाको लागि।
यो एउटा हात्तीको चाहिँ बाहिर कति पर्छ त है पैसा
अब खास डिटेल त मलाई पनि थाहा छैन, अन्दाज यसो कहिलेकाहीँ सुनिन्छ साथीहरू, होटेलको साथीहरूले कुरा सुन्दाखेरि हात्ती अनुसारको दाम हुन्छ।
अन्दाजी?
कुनैको अब 60भन्दा माथि, 60 लाखभन्दा माथि नै पर्छ, 70 80 हात्ती अनुसारको दाम हुन्छ।
उनीहरूलाई खुवाउनु पऱ्यो, उनीहरूले कमाउने हो है मान्छे चढाएर।
हजुर, खुवाउने कमाउने मान्छे चढाएर।
भनेपछि अनुमानित एउटा हात्तीलाई खर्च कति आउँछ त अब महिनाको अनुमानित?
अनुमानित भन्नाले अब तपाईँको एकजना मान्छे बराबर अब एकजना बराबर 1500 टिकट तिर्नुपर्छ उनीहरूले। अब एकपल्टमा अब 4जना मान्छे चढाउँछन्। 4जना मान्छे चढाएपछि तपाईँको अब 4 टिप हान्छ।
6 चौको 24,000 कमाने दिनमा।
हजुर, 24,000 दिनमा होइन, एक टाइममा।
ए
गेस आएको बेला उनीहरूले एकै 4 टिप पनि दिन्छ, 4पल्ट पनि मान्छे बोकाउँछन्, चढाउँछन्। अब बिहान त्यसपछि तपाईँको 1 बजेतिर 1 बजे लान्छन्, अनि बेलुका 4 बजे। अब गेस धेरै छन् भने त उनीहरूलाई त जतिखेर नि बोक्न सक्छ। त्यही हिसाबले अब कति हुन्छ, अब कति लाख हुन्छ, अब त्यो त
होइन, खर्च चाहिँ कति लाग्छ भनेको उनीहरूलाई पाल्नलाई हात्तीलाई, एउटा हात्तीलाई महिनाको लगभग?
अब पाल्नलाई अब त्यसै हिसाब त त्यसै भइहाल्छ। उनीहरूले अब धान त अब त्यही हो 15 किलो नै खुवाउँछन् उनीहरूले पनि, 15 किलो अनि 10 किलो पराल खुवाउँछन् उनीहरूले।
हजुर।
10 किलो पराल, सखर 1.5 किलो नै हो, 1.5 किलो। अब गेस अब बढी छ, हात्ती चलेछ, गेस उसलाई धेरै नै अब छ, उनीहरूको त व्यवसाय हो।
हात्ती पाल्नु छ र कमाउनु छ, कमाउनु छ, खुवाउनु छ, पाल्नु छ। लगभग 1 लाख जति खान्छन् होला महिनामा।
यो धेरै मान्छेलाई यो कस्तो हुन्छ भने यिनीहरूले के खान्छ होइन, कसरी बस्छन् भन्ने मान्छेले धेरैले जानकारी दिएको छैन।
हजुर हजुर
अनि त्यही भएर मैले यो भिडियोबाट जानकारी दिन खोजेको हो।
हजुर,
यो अहिलेको बच्चाहरूलाई, स्कुल पढ्नेलाई, ठुलै मान्छेलाई पनि राम्रो जानकारी हो यो।
ठिकै छ। मलाई पनि हजुर, मैले पनि भन्न पाउँदा मलाई नि खुसी लाग्यो। यसरी झन् राम्रो आफूले जाने सुनेको कुरो मैले भन्न पाउँदा मलाई नि खुसी लाग्यो।
अरे कोसी कली झन्डै जित लेलकै।
सबैलाई पनि थाहा हुन्छ हात्तीले यो धान खान्छ, घाँस खान्छ, के के काम गर्छ भन्ने कुरा सबैले थाहा पाउँछ। खुसीको कुरा हो।
धन्यवाद दाइ।
हवस् त।